नमस्कार अनि हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। यतिखेर हेर्दै हुनुहुन्छ रामेछाप कल्याणकारी सङ्घद्वारा सञ्चालित हरिओम युट्युब च्यानल यतिखेर हेर्दै हुनुहुन्छ। तपाईँको साथमा छु म श्रीराम केसी भने क्यामेरामा हुनुहुन्छ ईश्वर सिलवालजी। आज हामी फरक व्यक्तिसँग कुराकानी गर्न गइरहेका छौँ। विभिन्न कार्यक्रममा, विभिन्न एपिसोडमा हामीले विभिन्न मठ मन्दिरको विषयमा, त्यस्तै गरेर सहयोगको विषयमा हामीले भिडियोहरू यहाँ माझ राखिरहेका छौँ। आज भने हामीसँग समाजसेवी ज्ञानु खड्काजी हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी यहाँ माझ राख्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको जन्म कहाँ भयो?
मेरो झापा जिल्लाको अर्जुनधारा नगरपालिका वार्ड नम्बर पहिला 6 थियो, अहिले 5, 5मा मेरो जन्म भएको हो।
हजुर। अनि अध्ययन कहाँ पुर्याउनु भयो?
मैले अध्ययन भानु माध्यमिक विद्यालय झापा जिल्ला अर्जुनधारामा 7सम्म पढेँ। त्यस पछाडि शनिश्चरे हाई स्कुलमा एसएलसी पास गरेँ। त्यस पछाडि म बागबजार पद्मकन्यामा मैले आइए पास गरेँ। त्यहाँदेखि मैले स्टप रहेको छु, पढाइमा स्टप।
हजुर, स्टप गर्नुभयो। अनि त्यसपछि समाजसेवामा लाग्नुभयो।
हजुर, यसो जाने सकेको गर्न खोज्दैछु, लागेको छु।
हजुर। अनि रामेछाप कल्याणकारी सङ्घमा तपाईँ जुन 2 वर्ष कार्यकाल अवधिभरि तपाईँ रहनुभयो, त्यस अवधिभरि तपाईँको आफ्नो कार्यकालको अवधिभरि के कस्ता कामहरू गर्नुभयो यहाँले?
मेरो अवधिभरिमा भनेको त्यसमा चाहिँ हेल्थ क्याम्पहरू ल्याउने, विदेशबाट ल्याएर एकपल्ट हामीले त्यहाँ चाहिँ कपनमा हेल्थ क्याम्प ल्याएर औषधि उपचार वृद्ध आमा बुवाहरूलाई 200 जना जति वृद्ध आमा बुवाहरूलाई औषधि उपचारको काम गऱ्यौँ। त्यस पछाडि हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गऱ्यौँ। त्यस पछाडि हामीले चाहिँ यो पुराणहरू लगाउने, दुई पैसा उठेर अरू अन्ध अपाङ्गहरू यस्ता यस्ताहरूलाई सेवा गर्ने कामहरू गरियो।
धर्मकर्ममा पनि निकै हुनुहुन्छ। वास्तवमा यो धर्म भने चाहिँ के हो?
मेरो विचारमा यो धर्म भनेको कुरा चाहिँ 50% मान्छेहरूले डर हो क्या, डर हो। किनभने 50% मान्छेहरू मरेपछि भोग्नुपर्छ, यो भोगाइ हुन्छ भनेर डरले पाप गर्न चाहँदैनन्। 50% मान्छेहरू आफ्नो आत्मैदेखि पाप गर्न चाहँदैनन्। त्यसलाई चाहिँ हामीले यो धर्म गर्नुपर्छ, हामीले यो बाँच्दालाई भन्दा मर्दालाई हो भनेर चाहिँ हामीले धर्मको पछाडि मान्छेहरू धेरै जान्छन् जस्तो मेरो विचारमा लाग्छ।
धर्मले वास्तवमा मान्छेलाई चाहिँ के सिकाउँछ त?
धर्मले मान्छेहरूलाई संस्कार सिकाउँछ, गुणी हुन सिकाउँछ, सत्कर्म गर्न सिकाउँछ। अब जस्तो कि गौतम बुद्ध राजा भएर पनि उहाँले चाहिँ एउटा धर्मको लागि त्यागी भएर गयामा गएर ज्ञान प्राप्त गर्नुभयो। त्यस्तो मान्छेहरूको आफ्ना आफ्नै संस्कारहरू भित्रबाटै निक्लिन्छ। त्यो सबैमा ननिक्लेला, तर कोही कोहीमा त्यस्तो पनि हुन जान्छ।
तपाईँ एउटा अध्ययनशील महिला, एउटा पढे लेखेको शिक्षित वर्ग महिला, तपाईँलाई धर्मप्रति कसरी रुचि भयो?
मेरो चाहिँ आफ्नो वंशाणुगत जस्तो लाग्छ। मेरो हजुरबुवा पनि धेरै मठ मन्दिरहरू बनाउनु भएको, मेरो बुवाले पनि धेरै मठ मन्दिरहरू बनाउनु भएको र मेरो हजुरबुवा पनि श्री वैष्णव भइसिन्थ्यो। मेरो बुवा पनि कृष्ण प्रणामी, आमा पनि अहिले कृष्ण प्रणामी धर्म सम्प्रदायमा हुनुहुन्छ। त्यही भएर पनि मलाई यो धर्म कर्म बच्चादेखि सिकाएरै होला, संस्कार घरको गएर होला, अलिकति झुकाव छ मलाई धर्मप्रति।
हजुर। अनि अहिले हाम्रो रामेछाप कल्याणकारी सङ्घमा तपाईँ सक्रिय सदस्य हुनुहुन्छ होइन? सक्रिय सदस्य भएदेखि तपाईँ कतिको कार्यक्रमहरूमा खटिनु भएको छ, कतिको कार्यक्रममा लाग्नु भएको छ, के कस्ता कार्यहरू गर्दै हुनुहुन्छ?
मैले खासै त्यस्तो अहिले गरेको त छुइनँ, त्यही पनि गर्नेमा चाहिँ केही सुझाव सल्लाहहरू भयो भने मैले जानेसम्मको, मैले बुझेसम्मको, मैले देखेसम्मको सुझाव सल्लाहहरू चाहिँ मैले दिएँ जस्तो मलाई मेरो आफ्नो आत्माले लाग्छ।
हजुर। अनि धर्म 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 भनिन्छन्, के वास्तवमै धर्मले जीवन तारिन्छ त?
जीवन एकतिर छ, धर्म एकतिर छ। धर्म पनि मान्छेलाई चाहिन्छ। अहिलेको मानिसहरू अब जहीँ तहीँ हेऱ्यो भजन कीर्तन धर्म, अब धर्मको नाममा विकृति चाहिँ हुनु भएन। सही सही धर्म भयो भने मान्छेहरू यो देश पनि विश्वमै यो कलङ्क, झैझगडा, हिंसा, वार हुँदैन होला जस्तो मेरो विचारमा लाग्छ। विश्व नै धर्मले एकदम धर्मको पछि लाग्यो भने।
अनि धर्मको नाममा धेरै ठगी भइरहेको छ भन्ने सुनिन्छ, के छ यसको बारेमा थोरै बताइदिनुहोस् न।
मेरो विचारमा चाहिँ धर्म सोचेर ठग्ने मान्छे आफै ठगिने हो, ठग्नु हुँदैन नै जस्तो लाग्छ। किनभने अब नाम बरु कर्म गरेर ठग्नु बेस जस्तो लाग्छ। धर्मको नाम लिएर, भगवान्को नाम लिएर ठग्नु चाहिँ हो जस्तो लाग्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। अनि अन्तिममा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई, हाम्रो देश हाम्रो एउटा विकसनमुख देश हो, हाम्रो गरिब देश हो, तर अहिले त हाम्रो देशमा धेरै उन्नतिहरू विकासहरू हुँदैछ। सबैजनाले सुखी हुन्, धार्मिक हुन्, झैँ झगडा नहोस्, कुन पार्टी कुन पार्टी भनेर त्यो पार्टीको विषयमा पनि नजाओस्, देशमा उन्नति होस्, विकास होस्, शान्त होस्, पिस होस् क्या, देश पिस होस्, त्यस्तो लाग्छ मेरो विचारमा चाहिँ।
हजुर। अनि हाम्रो दर्शकहरूलाई चाहिँ लास्टमा अन्तिममा चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? धर्म सम्बन्धी के हो, के भइदिए हुन्थ्यो अझै पनि देशभन्दा विदेशमा बसेर रहनुभएका नेपालीहरूलाई चाहिँ अझै के चाहिँ राम्रो भइदिए हुन्थ्यो जस्तो लागेर के चाहिँ एउटा तपाईँले सूचना दिन चाहनुहुन्छ?
कतिले त्यसलाई नराम्रो पनि सोचिदिनु होला, राम्रो पनि सोचिदिनु होला, तर म आफ्नो विचारलाई मात्रै यहाँ म गर्दैछु, व्याख्या गर्दैछु। जति पनि यो हाम्रो रामेछाप कल्याणकारी सङ्घले जे जस्तो कामहरू गर्यो र गर्दैछ र गर्ने पनि छ, यो कामहरूलाई चाहिँ हाम्रो जति सम्पूर्ण विश्वमा रहनुभएका नेपाली अरूले त अब गर्नुहुन्छ गर्नुहुन्न, त्यही पनि उहाँहरू हामी जति नेपालीहरू छौँ उहाँहरूले चाहिँ केही सहयोग गर्नुभयो भने सबैले सबैको थोपा थोपा मिलेर एउटा समुद्र बन्छ। त्यस्तै गरेर पनि यो रामेछाप कल्याणकारीलाई सबैले टेवा दिनुभयो भनेदेखि यो पछि गएर ठुलो हुनेछ। यसले चाहिँ के सबैलाई सेवा दिनेछ होला, अनाथ असहाय अपाङ्ग यस्ता यस्ता व्यक्तिहरूको दिन दुखीहरूलाई हेर्नेछ होला जस्तो मेरो विचारमा लाग्छ।
हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अमूल्य समय दिएर हाम्रो कार्यक्रममा यहाँ आइदिनु भयो, यसको लागि हजुरलाई धेरैभन्दा धेरै धन्यवाद।
हजुरले पनि मलाई यसरी बोलाएर यसो दर्शकहरूको सामुमा आफूलाई एउटा दुई शब्द बोल्ने मौका दिनुभयो। यो मौकालाई मैले पनि अमूल्य ठानेर हजुरलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आज हामीसँग यतिखेर समाजसेवी हुनुहुन्थ्यो ज्ञानु खड्काजी, उहाँसँग भलाकुसारी हामीले राख्यौँ। कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ, कार्यक्रमप्रति सल्लाह सुझाव अनि प्रतिक्रिया भए अवश्य पनि हाम्रो स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै गरेर कार्यक्रमलाई लाइक, सेयर अनि सब्सक्राइब गर्नुहोला र हाम्रो युट्युब च्यानललाई पनि अत्यधिक मात्रामा सेयर गर्नुहोला भन्ने अनुरोधका साथ क्यामेरा पर्सनमा ईश्वर सिलवालका साथ म श्रीराम केसी बिदा माग्न चाहन्छु। हस्त नमस्कार।